रक्सीको बिज्ञापन होस्, चुरोटको बिज्ञापन होस्, आयो भने सहजै गर्नुहुन्छ कि गर्नुहुन्न? इक्जाम्पलको लागि हाम्रो प्रकाश सपुतले एउटा रक्सीको बिज्ञापनमा खेल्नु भएको रहेछ, अहिले अलिक दर्शकहरूले चित्त दुखाइ छ,
त्यस्तो अफरहरू त्यस्तो चाहिँ भनौँ अनुरोध आएको चाहिँ छैन। तर यदि आइहालेछ भने पनि दर्शक श्रोताले हामीप्रति अपेक्षा राखेको के हो, हामीले गर्ने कस्तो प्रक्रियाहरू गऱ्यौँ भने दर्शक श्रोताहरू खुसी हुनुहुन्छ। अप्ठ्यारा चिजहरू जस्तै दर्शक श्रोताले नरुचाएका कुराहरू हामीले गऱ्यौँ भने त्यहाँ कहीँ कतै चित्त दुखाइ चाहिँ रहन्छ नै। मैले भनेँ नि, म त विशुद्ध मेरो दर्शक श्रोताले मलाई जसरी हेर्नु भएको छ, म दर्शक श्रोताकै साथबाट रहेर चाहिँ म अगाडि बढ्नेछु।
भोलि आएर खेलेकै कारणले कारबाही गर्छौँ तँलाई भन्ने कुरा पनि त उठ्न सके, तर मिल्छ कि मिल्दैन कारबाही गर्न, त्यहाँ दायराहरू के के छन्? चोरले बाटोमा तपाईँले पर्स खसालिदिएर छोडिदिएर हिँडिदिनु भयो भने त तपाईँको पर्स चोरले चोर्छ, तपाईँलाई गलत देख्ने कि चोरलाई गलत देख्ने? विज्ञापन गर्ने एउटा कलाकारलाई कारबाही हुन्छ भने त त्यो तपाईँले नै छुट्याउन सक्नुहुन्छ, हामीलाई सोध्नै पर्ने कुरै होइन, यो तपाईँ आफै पनि छुट्याउनु।
फेरि प्रकाशजी चाहिँ आफैमा यति धेरै बौद्धिक मान्छे हो कि उहाँले केही न केही नसोचिकन यो कामलाई चाहिँ अगाडि बढाउनु भएको छैन।
सोधिराख्नु परेन।
उहाँ आफैमा एउटा बौद्धिक मान्छे हो, धेरै कुरा सोचेर विचार गरेर मात्र अगाडि। हे आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ।
हामी यतिखेर सातौँ राष्ट्रिय लोकदोहोरी अवार्डको उत्कृष्ट 5 मनोनयनको यो प्रमाणपत्र वितरण कार्यक्रममा छौँ। यो अवार्ड पाइसक्नु भएको त होइन, तर पनि एउटा खुसियाली छ, किनकि जति पनि पछिल्लो समय अवार्डहरू हुने गर्छन् नेपालमा, बढी किनबेच हुने भए अहिले कुनै पनि अवार्डको चाहिँ विश्वासै गर्न नसकिने अवस्थामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले एउटा यस्तो अवार्ड गर्दै आएको छ जहाँ किनबेच भन्ने कुरा हुँदैन, पैसाले किन्न पाइँदैन, भोटै गर्नुपर्छ, उत्कृष्ट हुनैपर्छ, लोकप्रिय हुनैपर्छ। अहिलेसम्म यो आएको छ। भोलिको दिनमा चाहिँ पक्कै पनि त्यस्ता खालको कुरा सुन्न नपरोस् प्रतिष्ठानबाट। र प्रतिष्ठानका धेरै सदस्यहरू पनि यहीँ हुनुहुन्छ, लोकप्रिय अनुहारहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। मैले धेरै नाम भन्न गयो भने अर्को 2 मिनट बढी थपिन्छ, त्यस कारणले पहिला आफ्नो आफ्नो एउटा विधाबाट कुन कुन गीतबाट थोरै म परिचय सहित लिइहाल्छु, यताबाट जान्छु म। तर कुन चाहिँ गीतबाट उत्कृष्ट 5 पाइयो,
नमस्कार, म विनोद भण्डारी, म मोडल निर्देशक।
कुन चाहिँ गीतबाट के
कपालु कोरेरबाट मोडलबाट पनि परेको छु र निर्देशकबाट पनि परेको छु।
दर्शकले अलिक बढी रिपिट हेरेकोलाई थाहा होला होइन, कपाल कोरेर त हो नि किन सोध्या भन्ने पनि हुनसक्छ। फेरि बढी लोकप्रिय गीत पनि हो, गायकै हुनुहुन्छ अहिले, त्यो गीतको कुराकानी गरौँला। अब तपाईँको नेत्रजी, उहाँको धेरै गीत लेख्नु भएको छ, अब कुन चाहिँ गीतबाट भन्नुपर्ने होला, कतिवटा पाउनुभयो प्रमाणपत्र?
नमस्ते सबैलाई। एउटा गीतबाट मात्रै हो, झ्यालमा पर्दछबाट, लोकदोहोरी गीत शब्दमा।
झ्यालमा पर्दछबाट। झ्यालमा पर्दछको टिमै यहीँ छ, गायक गायिका शब्द सङ्गीतकार सबै भन्नु पऱ्यो। सुमनजी, तपाईँ पनि त्यही गीतबाटै हो कि अरू केही पनि थपिया छ?
हजुर नमस्ते, म पनि झ्यालमा पर्दछबाटै नवगायिका, त्यसै गरी सर्वोत्कृष्ट गीत होला होइन झ्यालमा पर्दछ एल्बमबाट।
गीत एल्बम शब्द।
हजुर thank you. हजुर।
अब यता त एउटा मात्रै देखिरहेको छु प्रमाणपत्र, किनकि लोकप्रिय गायक गायिका बसिरहँदाखेरि दुई तिनटै छ कि भन्ने लागिरहेको छ कि मलाई।
हजुर नमस्कार, म जानुदा तामाङ। मेरो चाहिँ उखु गुलियो गीतबाट। हजुर।
दुईजना प्रतिद्वन्द्वी हुनुहुन्छ।
हजुर।
भने चाहिँ अब आजबाट फागुनको 6 गते होइन डेट, त्यो दिनसम्म बोलचाल हुँदैन होला, किनकि प्रतिस्पर्धा भनेको प्रतिस्पर्धा, त्यो पनि स्वच्छ प्रतिस्पर्धा। अब अलि अगाडि सर्ने कि के गर्ने हामी? हातमा एउटै छ प्रमाणपत्र, कुन गीतबाट पऱ्यो?
हजुर, एउटा मात्रै छ। नमस्ते, म शिशिर पौडेल, म शनिसाराबाट मोडलमा।
शनिसाराले धेरै तपाईँलाई चिनाएको पनि हो होइन, 76 77को गीतहरू हो, त्यस कारणले अलिक पुरानो पुरानो गीत भएन र भन्ने पनि हुनसक्ला कतिपय होइन, किनकि 76को र 77को। अब खेम सेन्चुरीको चाहिँ कतिवटा, एउटा मात्रै छ हातमा फेरि।
मेरो यो चाहिँ मेरो भाकाबाट र गायक सबै गायकबाट परेको छु। त्यही नै हो, दुईवटा विधाबाट।
ओके, अब अघि भनिहालेँ झ्यालमा पर्दा छ सर्वोत्कृष्ट एकदमै हिट भएको गीत हो। अब प्रतिस्पर्धा त भनेको कुरा कस्तो हुन्छ भने भोट गर्ने कुराहरू हुन्छ होइन, अब त्यहाँ पछि पर्न नि सकिन्छ, उत्कृष्ट एकमा पर्न नि सकिन्छ होइन। शुभकामना दिन चाहन्छु सर। अब यता जाउँ।
नमस्ते, म लोक तथा दुर्गा कुशल बेलबासे। म चाहिँ खास विशेष गरी आज राष्ट्रिय लोक तथा दुर्गा प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिको यो मुख्य आयोजना र मा जुन यो टप 5 को नोमिनेसन आउट भएको छ, दुईवटा विधाबाट चाहिँ म नोमिनेसनमा परेको छु। यही मायाले जलायो शनिसार गीतबाट शब्द उत्कृष्ट शब्दको विधामा र हातैका पहुँचाले गीतबाट सर्वोत्कृष्ट गायकको विधामा परेको छु।
बधाई छ हजुरलाई।
शनिसार र हातको पौजाले अहिले बधाई त दिइहाल्नुपर्छ, किनकि दुईवटामा पर्नु आफैमा विजेता हो होइन, तैपनि उत्कृष्ट एक त हुनै पर्नेछ होइन।
हजुरलाई thank you.
मैले धेरै कुरा त गर्दिनँ यहाँनिर।
अब झ्यालमा पर्दछको टिमै छ यहाँनिर, त्यस कारणले यो गीत गाउन लगाउनु पर्छ जस्तो लागिरहेछ होइन, र सबैले साथ दिनुपर्छ होला जस्तो लागिरहेछ कि एकै टुक्का, किनकि उत्कृष्ट बनाउनु हो होइन, यो गीतले हामीले अवार्ड पाउनु पऱ्यो नि त। गाउँ हामी सबैले दिनुहोस् है स्वर, तपाईँले पनि दिन सक्नुहुन्छ, अभिनयले मात्रै होइन।
प्लिज प्लिज। हे आज यतै बास बसी जाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। Thank you.
Okay, यो गीत कति करोड पुग्यो सर आजको दिनमा?
Thank you.
2 करोड लगभग लगभग पुग्यो कि भन्ने जस्तो लाग्छ मलाई।
पुग्न लागिरहेछ।
पुगिसक्यो लगभग लगभग भनौँ न, मानिदिउँ हामीले।
2 करोड दर्शकको आँखामा पर्नु भनेको पनि सानो कुरा होइन होइन, र 10 करोड पुगोस् छिटोभन्दा छिटो।
Thank you thank you thank you thank you.
सबै यहाँ राख्नु, मैले राखेका कलाकारहरू सबैको फेरि उत्कृष्ट उत्कृष्ट गीतहरू छन् के, चाहे शनि सरको कुराकानी गरौँ होइन, झ्यालमा पर्दछ बहिनीहरू सबै उत्कृष्ट उत्कृष्ट। त्यस कारणले आफैमा कम्पिटिसन पनि छ भन्दै म धेरै बोल्दिनँ यहाँनिर, किनकि आज यसको विषयमा मात्रै कुराकानी हो। र एउटा मात्रै प्रश्न गर्न चाहन्छु, जसमा लाग्छ यहाँ अग्रज भनेको हाम्रो खेमजी नै हो।
होइन, यहाँ कुशलजी हुनुहुन्छ, लगभग लगभग हामी सबै सिक्न समकालीन साथीहरू हो सानो अलिकति।
ए हुन त फेरि उमेरले अरू बढी हुनुहुन्छ यहाँ, किनकि ओके नेत्रजी हुन सक्नुहुन्छ। मैले एउटा प्रश्न केही एक दुईजनाले आन्सर दिनु होला। पछिल्लो समय कलाकारको चाहिँ कलाकारले चाहिँ मादक पदार्थ अथवा कुनै पनि यस्ता खालका सुर्तीजन्य पदार्थको चाहिँ विज्ञापन गर्नु हुँदैन भन्ने खालको एउटा टिप्पणी दर्शकबाट नै आइरहेको छ, मिडियाबाट आइरहेको छ। तपाईँले के भन्नुहुन्छ, यदि तपाईँलाई कुनै रक्सीको विज्ञापन होस्, चुरोटको विज्ञापन होस् आयो भने सहजै गर्नुहुन्छ कि गर्नुहुन्न? इक्जाम्पलको लागि हाम्रो प्रकाश सपुतले एउटा रक्सीको विज्ञापनमा खेल्नु भएको रहेछ, अहिले अलिक दर्शकहरूले चित्त दुखाइ छ, किनकि एउटा कलाकार भइसकेपछि दर्शकले माया गरेको भइसकेपछि यस्ता खालका विज्ञापन किन खेल्ने, भोलि सिक्ने अरूले के भन्ने खालको हुनसक्छ। म एक एकवटा धारणा लिन्छु सबैको। खेमजी के भन्नुहुन्छ यसमा?
यो प्रश्न त सकेसम्म हामीलाई नउठाएको भए अझ राम्रो हुन्छ, तर उठाइहाल्नुभयो। तर भन्नै पर्दा चाहिँ अब यस्तो छ, हामीलाई त्यस्तो अफरहरू त्यस्तो चाहिँ भनौँ अनुरोध आएको चाहिँ छैन। तर यदि आइहालेछ भने पनि दर्शक श्रोताले हामीप्रति अपेक्षा राखेको के हो, हामीले गर्ने कस्तो प्रक्रियाहरू गऱ्यौँ भने दर्शक श्रोताहरू खुसी हुनुहुन्छ, अथवा समाजमा चेतना कस्तो खालको दिने, समाजलाई चाहिँ भनौँ न कुन धारतिर लाने भन्ने कुरा विभिन्न एउटा चाहिँ कलाकारहरू अब मेरुदण्डको हिसाबले पनि कलाकार एउटा चाहिँ समाजको लागि बोल्ने जे हो त्यो बोल्ने भएको कारणले गर्दा पनि कहिलेकाहीँ केही अप्ठ्यारा चिजहरू जस्तै दर्शक श्रोताले नरुचाएका कुराहरू हामीले गऱ्यौँ भने त्यहाँ कहीँ कतै चित्त दुखाइ चाहिँ रहन्छ नै। अब यो के भनौँ कि यो विषयमा कुशलजी उहाँलाई सोध्नुहोस्, अरू भनौँ मलाई भन्दा
तपाईँलाई भोलिको दिनमा यस्ता खालको अफर आयो भने?
मैले भनेँ नि, म त विशुद्ध मेरो दर्शक श्रोताले मलाई जसरी हेर्नु भएको छ, म दर्शक श्रोताकै साथबाट रहेर चाहिँ म अगाडि बढ्नेछु। उहाँहरूकै सल्लाहले, उहाँहरूकै अनुरोधले, उहाँहरूले मलाई के रूपमा चाहनुहुन्छ म त्यही हिसाबले चाहिँ गर्नेछु भन्छु। मलाई त्यति
खेमजीको दाइ अब नेत्रजीलाई सोध्छु यही प्रश्न।
उहाँलाई सोध्नुहोस् अरू मलाई।
सबैलाई एक एकजना केहीको मात्रै राय लिए पुग्छ, किनकि यो आफ्नो व्यक्तिगत विचार मात्रै हो तपाईँहरूको होइन, कतिले खेल्नुपर्छ भन्नु होला, कतिले पर्दैन भन्नु होला, के भन्नुहुन्छ त?
यस्तो छ, यसमा व्यावसायिकताको हिसाबले त अब ठिक छ, किनभने अब इन्डियाहरूमा पनि हामीले हेर्दाखेरि रोयल स्टेककोहरू अरू अरू हेर्दाखेरि रणवीर कपुर, शाहरुख खानहरू, सलमान खानहरू त्यो खालको विज्ञापन गरिरहेको हुन्छन् होइन। तर हाम्रोमा चाहिँ के छ भने अलिकति दर्शक श्रोताको चाहनामा के भइदियो भने कलाकारहरूले यो खालको व्यवहार नगरून् भन्ने भएको हुनाले त्यो धारणा आएको हुनसक्छ। तर यो विषय मैले त्यति धेरै नबुझे तापनि तपाईँले उठाएको हुनाले त्यो एउटा व्यावसायिक पाटोमा त्यो ठिकै होला व्यावसायिक हिसाबले, तर गीत सङ्गीतको हिसाबले त्यो सायद दर्शक श्रोताको धारणामा सहमत हुन सकिएला भन्ने कुरा हो।
यो चाहिँ आफ्नो आफ्नो धारणा हो, मैले धेरैले सोधिराख्नु परेन।
फेरि प्रकाशजी चाहिँ आफैमा यति धेरै बौद्धिक मान्छे हो कि उहाँले केही न केही नसोचिकन यो कामलाई चाहिँ अगाडि बढाउनु भएको छैन। उहाँ आफैमा एउटा बौद्धिक मान्छे हो, धेरै कुरा सोचेर विचार गरेर मात्र अगाडि अथवा कुनै कामहरू ल्याउनुहुन्छ। बाँकी त्यही नै हो। अब त्यस्तो चाहिँ अब उहाँलाई पनि थाहा होला यस्तो कुरा।
कलाकारले प्रचार गर्ने काम हो, कलाकारले नगरिदिए पनि उनीहरूले आफूले प्रचार त गरि नै हाल्छ त्यो ब्रान्डले। त्यस कारणले खाने नखाने भन्ने कुरा व्यक्तिगत किन्ने मान्छेले, बाहिर देखिने मान्छेले हो।
गरिहाल्छ।
प्रकाश सपुतले विज्ञापन गर्नुभयो खानै पर्छ भन्ने पनि छैन होइन, अथवा
हो सर, मैले यसमा एउटा थपेँ क्या, यो कस्तो हुन्छ भने त्यो विरोध जुन मान्छेले त्यो यति धेरै कसले बोलिरहेको हुन्छ भने जसले त्यो खाएर विज्ञापन हेरिरहेको हुन्छ क्या, अनि उसैले नै धेरै विरोध गरिरहेको हुन्छ क्या होइन। त्यसले गर्दा अब यो विज्ञापन भने एउटा व्यावसायिक पनि हो, कलाकारलाई आम्दानीको स्रोत पनि हो। तर अब त्यो खानु नै त भन्नुभएको छैन होला, अब के खालको विज्ञापन छ मैले हेरेको छैन होइन। प्रकाशले सायद केही बुझेर त्यो विषयमा अध्ययन गरेरै त्यो काम गर्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ।
चाहिँ मिल्दैन कि भन्ने लाग्छ है मलाई चाहिँ।
व्यवसाय हो।
यद्यपि मलाई त्यति धेरै ज्ञान छैन यो विषयमा, प्लिज।
हस् हस्, thank you so much सबैजनालाई।
सरलाई सोध्नु होइन, कुशलजी भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, उहाँलाई थाहा छ, भन्नुहुन्छ अनि
मैले दुईजनाको मात्रै धेरैजनाको लिनुपर्छ जस्तो लागेर भन्नुहुन्छ सर। ल छेउमा बसेको कारणले सोधिहाल्छु म।
मलाई त्यस्तो भनौँ भनौँ त केही छैन, त्यही पनि साथीहरूले भनिरहनु भएको छ। विशेष गरी यो आफ्नो आफ्नो धारणा पनि हुन्छ एक नम्बरमा चाहिँ, र दोस्रो नम्बरमा एउटा वैधानिक तरिकाले त्यो मैले विज्ञापन गर्दाखेरि मलाई कुनै कानुनी तरिकाले मार पर्छ कि पर्दैन भन्ने कुरा हुन्छ र गर्नु मिल्छ कि मिल्दैन भन्ने कुरा हुन्छ होइन। भोलि आएर खेलेकै कारणले कारबाही गर्छौँ तँलाई भन्ने कुरा पनि त उठ्न सके, तर मिल्छ कि मिल्दैन कारबाही गर्न, त्यहाँ दायराहरू के के छन् होइन। बेच्नै भएन नि त एउटा कुरा, तपाईँको डिलरै बन्द गराउन सक्नु पऱ्यो सरकारी निकायको जुन होइन, एउटा उच्च निकायको तहले नै तपाईँको बन्देजै गराउनु पऱ्यो। अल्कोहल सुर्तीजन्य पदार्थहरू विश्वका कति देशहरूमा खानै पाइँदैन, त्यही किसिमको एउटा आफ्नो रुल छ, रेगुलेसन छ। नेपालमा नभएको पनि हुनसक्छ। दर्शकहरूको आफ्नो आफ्नो धारणा हो, मेरो एउटा हुन्छ, हजुरको एउटा हुनसक्छ होइन, खेमजीको एउटा हुनसक्छ। तर विशेष किसिमले जे भइरहेको छ नि, चोरले बाटोमा तपाईँले पर्स खसालिदिएर छोडिदिएर हिँडिदिनु भयो भने त तपाईँको पर्स चोरले चोर्छ, तपाईँलाई गलत देख्ने कि चोरलाई गलत देख्ने भन्ने कुरासँग पनि एउटा तथ्य रहन्छ, एउटा आधार म्याटर रहन्छ नि त। आफ्नो खल्ती बलियो गराउने, मैले कसैलाई चोर्नको लागि प्रेरित गर्दैछु कि भन्ने कुरा नि हुन्छ नि त। एउटा कम्पनी सञ्चालकले भनौँ न खुलम खुला रूपमा उसले आफ्नो बिजनेस व्यवसाय गर्न पाउँछ, उसलाई कारबाही हुँदैन। विज्ञापन गर्ने एउटा कलाकारलाई कारबाही हुन्छ भने त त्यो तपाईँले नै छुट्याउन सक्नुहुन्छ, हामीलाई सोध्नै पर्ने कुरै होइन, यो तपाईँ आफै पनि छुट्याउन सक्नुहुन्छ।
अब प्रश्न भयो नि।
अब दर्शकलाई छोडिदिएँ मैले यसको होइन, आफ्नो धारणा राख्नु होला कमेन्टमा भन्दै यहाँबाट सबैलाई शुभकामना, बधाईसँगै शुभकामना दिन्छु, किनकि अझै शुभकामना बढी दिनुपर्छ, किनकि 5मा आइसकेपछि 1मा आउनै पर्छ कि होइन, 5मा आइसकेपछि। हस्, धेरै धेरै धन्यवाद दिन्छ।
Thank you, नमस्ते।